मन्त्रालयका आदरणीय सचिव डाक्टर दीपक काफ्लेज्यू, पार्टीका माननीय उपप्रधान तथा परराष्ट्रमन्त्री, विभिन्न विश्वविद्यालयका प्रतिनिधिहरू, शिक्षकहरू,
尼泊尔科学技术及教育部和友好，就给我留下了深刻的印象。
आज
विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको चीनबाट是很有意义的，而且富有成果的。我相信我们深入和详细的了解中国高等大学，将中国顽强事业的高级尼泊尔人才和国家教育质量达到国际水平。这对尼泊尔来说，प्रदान गर्दै आएको छ। चीन एउटा 5000 वर्ष领导们、尊敬的贵宾们、记者朋友们，परापूर्व कालमा जनस्तरमा समेत बलियो र प्रगाढ भएको छ।
还有尼泊尔各界支持中尼友好的朋友们，还有我们的同学们，大家上午好。
र चीन नेपाल मैत्रीको लागि कार्यरत विभिन्न संस्थाका साथीहरू र हाम्रो एमबिसीका सम्पूर्ण परिवारहरू।
首先，我想代表中国驻尼泊尔大使馆，对2024年中国高等教育展在尼泊尔成功举办表示热烈的祝贺。
सर्वप्रथम म नेपालस्थित चिनियाँ राजदूतावासको तर्फबाट नेपालमा आयोजना हुन लागेको यस चीन उच्च शिक्षा प्रदर्शनी 2024 को लागि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
这是时隔10年之后，中国高等教育展再次回归尼泊尔，可谓是意义非凡。
करिब एक दशकपछि चीन उच्च शिक्षा प्रदर्शनी नेपालमा पुनरागमन भएको छ, जुन ठूलो महत्त्वको विषय हो।
2019年，习近平主席对尼泊尔进行历史性国事访问，两国关系提升为面向发展与繁荣的世代友好的战略合作伙伴关系。去年，普拉昌达总理成功访华，两国再次就加强文明互鉴和人文交流达成新的重要共识，推动中尼战略合作伙伴关系迈上了新台阶。
सन् 2019 मा राष्ट्रपति सी जिनपिङले नेपालको ऐतिहासिक राजकीय भ्रमण गर्नुभयो र दुई देशबीचको सम्बन्ध र विकास समृद्धितर्फ उन्मुख चिरस्थायी मित्रताको रणनीतिक साझेदारीमा स्तरोन्नति भयो। गत वर्ष प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा दुई देशले चीन नेपाल रणनीतिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउँदै सभ्यता र जनता जनताबीचको सांस्कृतिक आदान प्रदान र सांस्कृतिक आदान प्रदानलाई सुदृढ गर्ने विषयमा पुनः सहमति भएका थिए।
目前，在中国的尼泊尔留学生达到2500人。中国来尼泊尔访学、留学、教学的专家学者、高校学生和国际中文教育志愿者的规模也在不断扩大。两国人文交流和教育合作已经成为中尼关系的重要基石，为打造更加紧密的中尼命运共同体贡献着不竭的动力。
हाल चीनमा करिब 2500 नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। नेपालमा अध्ययन अध्यापन गर्न आउने चिनियाँ विज्ञ, विश्वविद्यालयका विद्यार्थी र अन्तर्राष्ट्रिय चिनियाँ शिक्षा स्वयंसेवकको सङ्ख्या निरन्तर वृद्धि भइरहेको छ।
中尼教育合作。
दुई देशबीचको सांस्कृतिक आदान प्रदान र शैक्षिक सहयोग चीन नेपाल बीचको सम्बन्धको महत्त्वपूर्ण आधारशिला बनेको छ।
中尼教育合作功在当代，利在千秋。从改革开放以来，中国的高等教育事业蒸蒸日上，教育规模和教育质量取得了令人瞩目的成就。在世界上具有影响力的高校排名中，中国入选全球最佳200的高等学校数量逐年增加。一些著名的大学，像北京大学、清华大学，还有我的母校复旦大学，都连年入围世界高校排名的前50强。
चीन नेपाल शैक्षिक सहयोगको लागि समयकालीन समयमा गरिएको योगदान भविष्यको लागि ठूलो उपलब्धि हुनेछ। सुधार र खुलापनपछि चीनको उच्च शिक्षाको दायरा बढ्दै गएको छ र शिक्षाको गुणस्तरमा उल्लेखनीय उपलब्धि हासिल भएको छ। विश्वका सबैभन्दा प्रभावशाली विश्वविद्यालय श्रेणीमा टप 200 मा चयन गरिएका चिनियाँ विश्वविद्यालयको सङ्ख्या वर्षैपिच्छे बढ्दै गएको छन्। पेकिङ विश्वविद्यालय, छिङहुवा विश्वविद्यालय र मैले अध्ययन गरेको फुदान विश्वविद्यालय क्युएस ग्लोबल एजुकेसन ग्रुपमा केही वर्षदेखि लगातार शीर्ष 50 को श्रेणीमा परेका छन्।
中国高等教育毕业生中，科学技术、工程和数学学科的占比位于世界前列，为培育和发展新质生产力奠定了坚实的人才基础。
चीनका उच्च शिक्षाका स्नातकहरू बीचको स्टेम यानि विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित विषयको अनुसन्धान विश्वमा शीर्ष स्थानमा छ, जसले नयाँ उत्पादक शक्तिहरूको सुधार र विकासको लागि एक बलियो प्रतिभाको जग खडा गरेको छ।
中国的高校在一些单一学科方面，有的已经排到世界第一。
चीन नवप्रवर्तनको विकासको लागि पनि एक नम्बरमा पुग्दै गएको छ।
比如说，有的评级机构将清华大学的计算机系评为世界计算机学科的第一名，超越了一些传统的所谓的美国的高校。
उदाहरणको लागि छिङवा युनिभर्सिटीको कम्प्युटर क्लासहरू चाहिँ नि अहिले संसारको विश्व प्रसिद्ध युनिभर्सिटीहरूको तुलनामा एक नम्बरमा पुगेको छ।
我们兰州大学的敦煌学研究也是位于世界第一。
लान्चौ युनिभर्सिटीको तुनहाङ विषयको अध्ययन पनि अहिले संसारको सर्वोत्कृष्टमा गनिन्छ।
他们还有一个世界第一的叫沙漠治理。
र अर्को एउटा मरुभूमि सम्बन्धी अध्ययन गर्ने यो विषयको पनि चीन सर्वोत्कृष्ट मानिन्छ।
这只是一些比较少的例子，相信大家通过教育展还能发现更多这样的排名世界前列的单一学科。
यहाँ मैले केही सामान्य उदाहरणहरू प्रस्तुत गरेको छु। मलाई विश्वास छ तपाईँहरू आफैले आजको यस कार्यक्रमको अवलोकन गरेर योभन्दा धेरै सूचनाहरू सङ्कलन गर्न सक्नुहुनेछ।
世界科技的未来在中国，尼泊尔发展的未来也在中国。
संसारको विज्ञानको विकास चीनमा निर्भर छ र नेपालको विकास पनि कोही केही हदसम्म चीनसँग सम्बन्धित छ।
英国的《经济学人》杂志好像也听到了我的这句话，他们前两天发布了一个封面文章。
इङ्ल्यान्डको एउटा युनिभर्सिटीले पनि सायद उहाँले भन्नुहुन्छ मेरो यस मान्यतालाई बुझेको छ र एकचोटि उनीहरूले आफ्नो एउटा पत्रिकामा यस विषयमा प्रकाशित गरेका थिए।
这篇文章的题目就是“中国已经成为科技领域的科学，不是科技，中国已经成为科学领域的超级大国”。
यसको विषय चाहिँ नि, यसको टाइटल चाहिँ नि चीन अहिले विश्वको विज्ञान विषयको अध्ययनको लागि प्रथम श्रेणीको मुलुकमा परेको छ भन्ने छ।
我建议大家把这个文章找来看一看。尽管中国从来不想当超级大国，但是我们是愿意在科学领域为中国和世界做出贡献。
यहाँहरूलाई समय भयो भने यहाँहरूले यो एउटा आर्टिकल खोजेर पढ्न सक्नुहुन्छ। यद्यपि चीन चाहिँ नि विश्वको शक्ति बन्न चाहँदैन, तर विश्वको विज्ञानको विकासको लागि अग्रणी भूमिका खेल्न चीन सधैँ तयार छ।
当然，这个杂志关于中国的其他文章我就不推荐了。
र उहाँले चाहिँ नि यही एउटा आर्टिकलको लागि मात्र यो पत्रिका हेर्न भन्नुभएको हो, अरूको लागि होइन।
中国高校的创新能力不断提升，在航空航天、载人深潜、无人机、人工智能、新能源汽车、量子通讯、高速铁路、资源勘探等领域取得许多世界领先的成果。
चिनिया विश्वविद्यालयहरूले नवप्रवर्तनका क्षमताहरूमा निरन्तर सुधार गरेका छन् र तिनीहरूले एरोस्पेस, ड्रोन, कृत्रिम बुद्धिमत्ता, नवीन ऊर्जा, सवारी साधन, क्वान्टम सञ्चार, उच्च गतिको रेलमार्ग, स्रोत अन्वेषण र अन्य क्षेत्रहरूमा विश्वको अग्रगामी परिणामहरू हासिल गरेका छन्।
这次参展的31所中国大学，代表了中国高等教育最新的发展水平。相信这次教育展必将给尼泊尔学生留学中国打开一扇资讯的窗口，搭建起一座通往中国的桥梁。
यस प्रदर्शनीमा सहभागी 31 चिनिया विश्वविद्यालयहरूले चीनको उच्च शिक्षाको पछिल्लो विकास स्तरको प्रतिनिधित्व गर्दछन्। यस शैक्षिक प्रदर्शनीले चीनमा अध्ययनको चाहना राख्ने नेपाली विद्यार्थीहरूका लागि पक्कै पनि जानकारीको झ्याल खोल्ने र चीनमा पढ्ने सेतु निर्माण गर्ने मैले विश्वास लिएको छु।
国之大计，教育为本。中尼建交近70年来，两国关系长足发展，尼泊尔赴华留学事业也经历了从无到有、从小到大、从点到面的重要转变。许多学成归来的留华学生已经成为尼泊尔各领域杰出的专家学者、商界精英和政府高级官员，为尼泊尔经济和社会发展做出了杰出的贡献。
देशको प्रमुख योजना शिक्षामा नै आधारित हुन्छ।
चीन र नेपाल बीचको कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्षको अवधिमा नेपाली विद्यार्थीहरूको चीन अध्ययन कार्यक्रमले पनि शून्यबाट सुरुवात, सानोबाट ठुलो र बिन्दुबाट क्षेत्रको धेरै परिवर्तनहरू अनुभव गरिसकेको छ। चीनमा अध्ययन पुरा गरी फर्केका विद्यार्थीहरू विज्ञ, विद्वान, व्यवसायी र उच्च सरकारी अधिकारीको रूपमा नेपालको आर्थिक र सामाजिक विविध क्षेत्रमा उत्कृष्ट योगदान गरिरहेका छन्।
当前，尼泊尔正在努力从2026年从最不发达国家毕业，中国也正在以中国式现代化全面推进中华民族伟大复兴。我真诚的希望尼泊尔的同学们能够踊跃申请去中国留学，为自己未来事业的发展打下基础，为尼泊尔的国家繁荣和人民幸福贡献力量。我也希望国内来的老师们回国以后，多帮助宣传尼泊尔，推动更多的中国机构、学者和学生来尼合作访学、留学，能够接收更多的尼泊尔学生赴华学习，共同促进中尼教育合作再开新局。
हाल नेपाल सन् 2026मा अल्पविकसित देशबाट स्तरोन्नतिको लागि कडा मेहनत गरिरहेको छ र चीनले पनि चिनिया शैलीको आधुनिकीकरणको साथ चिनिया राष्ट्रको कायाकल्पको लागि व्यापक रूपमा प्रवर्धन गरिरहेको छ। विद्यार्थीहरूले आफ्नो भविष्यको आजीविकाको लागि विकासको जग बसाल्न र राम्रो अवसरहरू खोज्न र देशको समृद्धि र जनताको सुखका लागि चीनमा अध्ययन गर्न यो अवसरको उपयोग गर्नेछन् भन्ने मेरो पूर्ण विश्वास छ। साथै चीनबाट आएका शिक्षकहरू चीन फर्किएपछि उनीहरूले नेपाललाई थप प्रवर्धन गर्ने, थप चिनिया संस्था, विद्वान र विद्यार्थीहरूलाई नेपालमा आई सहकार्य, शैक्षिक भ्रमण र नेपालमा शिक्षा ग्रहण गर्ने हौस्याउनेछन्। साथै थप नेपाली विद्यार्थीहरूलाई चीनमा अध्ययन गर्न वातावरण बनाउने र चीन नेपाल शैक्षिक सहयोगको नयाँ आयामलाई संयुक्त रूपमा प्रवर्धन गर्नेछन् भन्ने आशा लिएको छु।
最后，祝本次中国高等教育展圆满成功，谢谢大家。
अन्तमा यस चीन उच्च शिक्षा
धन्यवाद。
At the outset, let me thank you for inviting me as the chief guest of this important program. I congratulate the Embassy of People's Republic of China and China Scholarship Council for hosting this event. I believe this program will be a milestone in furthering our educational cooperation and people-to-people relations. I hope this exhibition provides an excellent opportunity for Nepali students to learn about higher education opportunities and prospects in China, as well as for Chinese universities to interact and maintain good relations with Nepali students. This is also an opportunity to renew and further consolidate the friendly relations between our two peoples. I wish for the success of this exhibition.
专业培训一年中文，然后再。